एकजना केटी मान्छे र एकजना केटा मान्छेले आफै बसेको फ्ल्याटभित्र एउटा झ्यालमा झुन्डेर आफ्नो प्राण त्याग गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँको काँडाघारीमा रहेको एउटा फ्ल्याटमा दुईजना व्यक्तिको शव फेला परेको छ।
अब त्यही 24 वर्षको केटी 34-35 वर्षको केटा जस्तो देखिरहेको थियो।
श्रीमान श्रीमती भनेर बसेका दुईजना व्यक्तिले एउटै सलको प्रयोग गरेर आफै बसेको फ्ल्याटभित्रको एउटा झ्यालमा झुडिएर आत्महत्या गरेका छन्।
पायो कि गर्लफ्रेन्ड हो, बिहे गरेको छ कि छैन त्यो पनि पुरै थाहा भएन।
विगत 4 महिनादेखि बस्दै आएका श्रीमान श्रीमती बताउने दुईजना व्यक्तिले आफ्नो प्राण त्याग गरेका छन्। दर्शक महानुभावहरू, आफू बस्ने फ्ल्याटको एउटा झ्यालमा आफ्नो सल प्रयोग गरेर दुवैजनाले एउटै झ्यालमा एउटै डोरी लगाएर आत्महत्या गरेका छन्। बिहान वरिपरिका छिमेकीले प्रहरीलाई खबर गरिसकेपछि प्रहरीको टोली पुग्यो र प्रहरीको टोलीले हेर्दाखेरि भित्र 3-4 क्वार्टर रक्सीका बोतल जुन खाइरहेको अवस्थामा थिए, तर प्राण भने गइसकेको थियो। महिला र पुरुषले एउटै पासो लगाएका छन्। प्रहरीका अनुसार एउटै पासोमा झुन्डेका उनीहरू दुवैको घरबार बिग्रिएको थियो। झुन्डिएकी महिला 22 वर्षीय अस्मिता हुन् भने अर्का पुरुष भने 33-34 वर्षका आसम मुसलमान रहेका छन्। दर्शक महानुभावहरू, त्यही झ्याल, यो झ्याल दर्शक महानुभावहरू यता देखाइदिनु होला। यो झ्यालमा चाहिँ उहाँहरू दुवैजनाले सँगै आत्महत्या गर्नुभएको छ। यही कोठाभित्र बस्नुहुन्थ्यो, एउटा फ्ल्याटमा लिएर बस्नुभएको थियो, तर उहाँहरूले अहिले जीवित हुनुहुन्न, उहाँहरू आत्महत्या गरिसक्नु भएको छ। दुईजना कसरी झ्यालमा आत्महत्या गर्नुभयो होला? हुन त अग्लो छ झ्याल, आत्महत्या गर्नको लागि धेरै ठुलो ठाउँ नै चाहिन्न भनेर भन्छ मान्छेले। तर दर्शक महानुभावहरू, हिजो भर्खरै मात्रै काठमाडौँमा एउटा अविश्वसनीय घटना घटेको छ। एकजना केटी मान्छे र एकजना केटा मान्छेले आफै बसेको फ्ल्याटभित्र एउटा झ्यालमा झुन्डेर आफ्नो प्राण त्याग गरेका छन्। दर्शक महानुभावहरू, काँडाघारीमै रहेको एउटा फ्ल्याटमा उनीहरू 4 महिनादेखि, विगत 4 महिनादेखि बस्दै आएका थिए र त्यही फ्ल्याटमा एउटा झ्यालमा दुवैजनाले सँगै झुन्डिएर आफ्नो प्राण त्याग गरेका छन्। आज यसै सम्बन्धी फलोअप रिपोर्ट प्रस्तुत गर्नको लागि यतिखेर मेरो साथमा घर जिम्मामा लिनुभएको व्यक्ति हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ दाइ हजुरलाई।
जी सर नमस्कार।
हजुरको नाम चाहिँ?
नाम मेरो मुकेश प्रसाद शाह हो।
मुकेश प्रसाद शाह। के भएको थियो दाइ, के भयो हिजो घटना घटेछ तपाईँको यो घरमा होइन, के भएको थियो अलिकति भन्नुहोस् त।
अब म त बिहान 6 बजे बिहान उठेर पसल खोल्न गयो, त्यहाँ माटो साटो कुर्नु थियो पसलको अगाडि, अनि खानासाना पनि त्यही खायो। पछि 11-12 बजे यहाँ धेरै भिड भयो, के भयो भनेर एउटा मान्छे मलाई खबर गर्यो, तेरो गलीमा कोही मान्छे झुन्टेर मरेको छ। आयो त म जो घरमा बस्छु त्यही घरमा मान्छे हो। त्यतिसम्म सबै पुलिसहरू पहिले आएको थियो, त्यतिसम्म मात्रै मलाई थाहा छ। तर अहिले झगडा सगडा बुढाबुढीको म त हेरेको थिएन, किन म त बिहान 6 बजे जान्छु, रातिको 9 बजे 10 बजे 9 बजे पसल बन्द गरेर म आउँछु, मलाई त्यति थाहा हुँदैन, किन भर्खर 15 दिन भएको आएको, म पनि गाउँ गएको थियो, लकडाउनमा फँसेको थियो, त्यतिसम्म मात्रै थाहा छ।
अनि कति भयो उहाँहरू, कति बस्नुभयो यो घरमा चाहिँ बसेको कति भयो?
त्यो हामी पनि 6 महिना भयो, अनि त्यो दाइको पनि लगभग 5-6 महिना भयो आएको, 6 महिना त्यसलाई 7 महिना भनौँ न मलाई भयो होला।
5-6 महिना भयो। श्रीमान श्रीमती हो उहाँहरू
हो, त्यो बुढाबुढी भनेर आएको छ, कोठा खोज्ने पनि दुईजना साथैमा आएको थियो।
दुवैजना आउनुभएको थियो।
हो।
अनि कति वर्षको अन्दाजी कति कति वर्षको हुनुहुन्छ उहाँहरू
अब त्यही 24 वर्षको केटी 34-35 वर्षको केटा जस्तो देखिरहेको थियो।
दुईजना?
हो।
एउटै झ्यालमा एउटै डोरीमा हो?
अब भनिरहेछ मान्छेहरू एउटैमा, म हेरेन, म 8% मान्छे हो, म त हेर्न सक्दैन भनेर पुलिस भन्यो ल नहेर्नु, केही छैन, अवस्थै छैन हेर्न, म हेरेको छैन।
कति बजे थाहा पाउनुभयो हिजो तपाईँले बिहान?
म त थाहा पायो 12-1 बजे, तर मान्छेहरू त 2 घन्टा 1 घन्टा पहिल्यै थाहा पाएको। म अरू पसलतिर गएको थियो, अरू त मैले सुनेर दौडेर आएको,
अब भित्र कोठामा हिजोको भनाइअनुसार स्थानीयको सुन्दा पनि रक्सी सक्सीको बोतलहरू पनि रहेछ, रक्सी सक्सी खाएर अनि त्यसपछि आत्महत्या गर्यो भन्ने पनि कुरो छ। यो विषयमा तपाईँलाई थाहा छ कि?
त्यो मलाई केही थाहा छैन।
केही पनि थाहा छैन। कताको व्यक्ति हुनुहुन्छ उहाँहरू चाहिँ?
वीरगन्जको केटा भनेको थियो कोठा खोज्नेको बेलामा, सर हजुरको कहाँ घर हो? त वीरगन्ज घर हो, म यहाँ मेन पामरको काम गर्छु, सहुदी पठाइरहेको छु मान्छेहरूलाई, त्यतिसम्म थाहा थियो।
अनि केटी मान्छे?
केटी मान्छे त मेरो बुढी हो भनेर अब त्यति मात्रै थाहा छ।
अनि अहिले चाहिँ के थाहा भयो केटा केटी दुवैजना बुढाबुढी हो रहेछ त?
अब हिजोको कुरामा थाहा पायो कि गर्लफ्रेन्ड हो, बिहे गरेको छ कि छैन त्यो पनि पुरै थाहा भएन।
ए, गर्लफ्रेन्ड रहेछ भन्ने कुरो अलिअलि थाहा भयो।
त त्यसको केटीको मम्मी बुवा आएको थियो, अब त्योसँग पुलिसले सोधपुछ गर्यो, तर मलाई लाग्यो कि त्यो कुरामा मिलाउन कि लाग्छ कि बिहे गरेकै छैन जस्तो छ, बिहे गर्नेवाला थियो कि।
दर्शक महानुभावहरू, हिजोमा मात्रै एउटा यो फ्ल्याटमा बसिराख्नु भएको छ। मेरो साथमा यो देख्नु भएको छ भने यो फ्ल्याट हो। यो फ्ल्याटमा दुईजना व्यक्ति बस्नुहुन्थ्यो, एकजना केटी मान्छे एकजना केटा मान्छे, श्रीमान श्रीमती भनेर बस्नु भएछ। तर हिजो मात्रै बुझ्दाखेरि श्रीमती श्रीमान श्रीमती होइन रहेछ भन्ने बुझ्यो। तर उहाँहरूको एउटा झ्यालमा चाहिँ आत्महत्या गरेको रूपमा फेला पारियो। रक्सीको बोतलहरू पनि छ, हामीले तपाईँलाई पनि देखाएका छौँ। रक्सीको बोतलहरू छ, रक्सी खाइएको पनि छ, चुरोट पनि छ। तर एउटै झ्यालमा दुवैजनाले किन आत्महत्या गर्नुभयो, यो पनि एउटा रहस्यमय कुरो छ। हिजो पोस्टमार्टमको लागि सबलाई पठाइसकिएको छ, मुचुल्का पनि प्रहरीले उठाइसकेको छ। उहाँसँग चाहिँ मैले कुराकानी गरिरहेको छु भने उहाँ चाहिँ घर जिम्मामा लिनुभएको छ, घरबेटी नै भन्नुपर्छ। उहाँलाई के के थाहा छ त्यसको बारेमा अझै पनि हामी कुराकानी गर्नेछौँ। जस्तै अब हिजो उहाँको आमा बुबासँग केही कुराकानी गर्नुभयो हजुरले?
हामीहरू त केही कुरा गरेन।
त्योभन्दा अगाडि केही उहाँहरूको झगडा यताउता केही भएको थाहा पाउनु भएको थियो?
त्यस्तो त अब माथि म 3 तला माथि बस्छु, त्यस्तो त हल्लासिल्ला म त दिनभरि बस्दैन, रातिमा मात्रै बस्छु। रातिमा त कहिले म यस्तो सुनेको त छैन झगडा सगडा केही।
केही पनि। तपाईँको बोलचाल थियो कि नै उहाँहरूसँग? राम्रै बोलचाल थियो?
अब बोलचाल भनेको त्यही हेलो हाई, पसलको यतापट्टि कहिले के छ हाल खबर, क्या है हाल खबर, त ठिक है। 5 दिन 7 दिन पहिले 1 महिनाको बेचारा भाडा आफै आएर पुऱ्याइदियो, 5-7 दिनमा फेरि 1 महिनाको दिइदिन्छु, बिस्तारै बिस्तारै तिर्दा राम्रो हुन्छ, ल ठिकै छ भने म।
कुन चाहिँ झ्याल हो हामीलाई देखाउनु न एकचोटि। दर्शक महानुभावहरू, हामी जुन झ्यालमा उहाँहरूले आत्महत्या गर्नुभएको थियो डोरी लगाएर, त्यही झ्याल, यो झ्याल दर्शक महानुभावहरू यता देखाइदिनु होला। यो झ्यालमा चाहिँ उहाँहरू दुवैजनाले सँगै आत्महत्या गर्नुभएको छ। यही कोठाभित्र बस्नुहुन्थ्यो, एउटा फ्ल्याटमा लिएर बस्नुभएको थियो, तर उहाँहरूले अहिले जीवित हुनुहुन्न, उहाँहरू आत्महत्या गरिसक्नु भएको छ। जस्तै डोरीमा झुन्डिनु भएको थियो कि सलमा थियो, केही थाहा पाउनुभयो?
त्यो मैले हेरेको छैन, मैले अब म हेरेको छैन, सिधा डोरीमा झुन्डेर सुने, तर मैले हेरेको छैन डोरी हो किन।
सोध्नु भएन कसैलाई?
म कोठैमा भित्र पसेन, पुलिस सोध्यो त म भन्यो यस्तो यस्तो प्रब्लम छ मलाई, त भन्छ तिमी नपसौ केही गाह्रो हुन्छ भनेर म पसेन।
पसेन। अनि दुईजना मात्रै बस्नु हुँदो रहेछ एउटा फ्ल्याटै लिएर, अरू कोही पनि थिएन?
हो दुईजना एउटा छोरी छ भनेर होस्टेलमा राखेको छु, त्यति मैले खबर सुनेको थियो।
छोरी छ तर होस्टेलमा राखेको छ भन्ने मात्रै, तर देख्नु भएन छोरी कहिले पनि?
हो मैले छोरी हेरेको छैन।
अनि केटा पक्षकोबाट कोही आउनु भएको थियो कि थिएन?
केटा पक्षको त मैले सुनेको छैन, तर स्पष्ट केटी पक्षको मान्छे रोइरहेको थियो मेरो बाबु बाबु भनेर, त्यति मैले थाहा पाएको।
त्यति मात्रै थाहा पाउनुभयो। अरू केही थाहा छ त दाइ यसको बारेमा तपाईँलाई?
अरू त सर केही थाहा छैन।
यो घर चाहिँ तपाईँले जिम्मामा लिनुभएको कति भयो मात्रै?
6-7 महिना भयो।
भाडा मजाले तिरिराख्नु भएको थियो उहाँहरूले?
सबैजना तिरिरहेको छ। लकडाउनमा त सबैको थाहा छ कि लकडाउनमा 1-2 महिना त ढिलो भइहाल्छ, न त सबै पहिले टाइम टेबलमा सबै तिरिरहेको थियो।
मैले सुनेअनुसार उहाँहरू जुन चाहिँ व्यक्तिले आत्महत्या गर्नुभयो उहाँहरूको भाडा पनि बाँकी थियो भन्ने पनि कुरा आयो।
अब यो लकडाउनको त सब हामीहरूको पनि बाँकी छ, त्यसो पुरै संसारैको बाँकी छ अहिले।
उहाँहरूसँग केही कुराकानी, अन्तिम कुराकानी के गर्नुभएको थियो तपाईँले?
अन्तिम कुराकानी त्यही बेलुकामा, हिजो बेलुकामा क्या हालखबर है त, हाँ ठिक है, त्यतिसम्म मात्रै भयो।
त्यति मात्रै भएको थियो। मतलब भन्नु
त्यो पनि रोडको पारी थियो, म यतापट्टि थियो पसलमा छिरेँ।
आफ्नो पसल वारीबाट पारीबाट के छ खबर यति मात्रै भयो।
हो
सोच्नु भएको थियो त त्यस्तो राम्रोसँग साँझै बोलेको मान्छे, हाई हेलो गरेको मान्छे?
एकदमै पहिले जुगा सुगा राखेको थियो, त्यो दिन त एकदमै हेमसम भएर मोचदारी निकालेर एकदमै सैलुनमा गएर एकदमै हेमसम बनेर आएको थियो।
ए भनेपछि चिटिक्क पर्नु भएको थियो।
हो
सोच्नु भएको थियो त तपाईँले त्यस्तो गर्ला त्यो मान्छेले भनेर?
होइन, त्यस्तो त कहाँ बुढाबुढी 5-7 दिन पहिले, 4-5 दिन पहिले पनि गएर पैसा तिरेर आयो, मलाई दिए, हँसी खेलिरहेछ, सबै ठिकठाक छ।
तपाईँले श्रीमान श्रीमती हो भन्ने बित्तिकै विश्वास गरेर राख्नुभयो।
हो अब त एक ठाउँमा सुत्छ बस्छ मानौ न, तब त श्रीमती श्रीमान अब 4 महिना 6 महिना 7 महिना भयो, केही खोज्ने मान्छे आएन, केही छैन, तब त बुढे बुढी मान्नुपर्छ नि।
दर्शक महानुभावहरू, काठमाडौँको नेपालको राजधानी काठमाडौँको मुटुमा रहेको यो काँडागढी भन्ने ठाउँमा चाहिँ एउटा फ्ल्याटमा बसिरहेका श्रीमान श्रीमती बताउने दुईजना व्यक्तिले आफ्नै कोठामा आफ्नै बसेको फ्ल्याटमा झ्यालमा चाहिँ झुन्डिएर सँगै आत्महत्या गर्नुभएको छ। यो हिजोको खबर हो। आज पोस्टमार्टमको लागि हिजो नै पठाइसकेको छ भने यतिखेर हामी सोही घरमा सोही ठाउँमा आएका छौँ, घरबेटीसँग कुराकानी गरिरहेका छौँ। यतिखेर उहाँहरूको आत्माले शान्ति पाओस् यही भन्न चाहन्छु। तर पछिल्लो अवस्था के थियो के रहेछ भन्ने कुरो भोलि बिहान पोस्टमार्टम रिपोर्टले पनि जनाउनेछ, त्यसको पनि फलोअप रिपोर्ट हामी प्रस्तुत गर्ने नै छौँ। तर यति मात्रै हो कि अहिलेको समयमा हत्या, हिंसा, बलात्कारका घटना र आत्महत्या गर्ने घटनाहरू धेरै बाहिरिएका छन्। के मान्छेमा एउटा आत्मबल घटिसकेको छ, जिउनको लागि अन्य कुनै ठाउँ पाउनु भएको छैन र यस्तो कदम उठाउनु भएको छ, यो भन्ने भन्न बाँकी नै छ। दर्शक महानुभावहरू, यो झ्याल तपाईँले देख्नु भएको छ भने सानो छ, दुईजना कसरी झ्यालमा आत्महत्या गर्नुभयो होला। हुन त अग्लो छ झ्याल, आत्महत्या गर्नको लागि धेरै ठुलो ठाउँ नै चाहिन्न भनेर भन्छ मान्छेले, तर उहाँलाई त्यति ठुलो के समस्या पर्यो होला? राम्रो काम गरिराख्नु भएको थियो, आफ्नो आम्दानी घर खर्च चलाइराख्नु भएको थियो, तर उहाँहरू एक्कासी दुवैजना श्रीमान श्रीमती बताउने, तर पछि चाहिँ थाहा भयो कि दुवैजनाको चाहिँ सम्बन्ध विच्छेद गर्ने तयारी भन्ने भइरहेको रहेछ। दाइ, तपाईँलाई थाहा छ कि छैन?
त्यो स्योरै थाहा छैन बिहे गरेको छ कि छैन हिजो, तर पहिलेदेखि त हामी कतिचोटि सोध्यो त मेरो बुढी छ भनेर कुरा भइरहेको
अब केटी मान्छेको सम्बन्ध विच्छेद गरेको कागजात पनि भित्र भेटियो भन्ने पनि कुरा आयो, थाहा भएन।
त्यो त मलाई थाहा छैन सर।
अरू के के थाहा छ तपाईँलाई यसको बारेमा भन्नु त?
अब त्यसको बारेमा मलाई सर अब यहाँ व्यापारी मान्छेको फुर्सद हुँदैन, आफ्नो टेन्सनले कसलाई दिन छ कसलाई लिन छ पैसा, आफ्नै टेन्सनमा फुर्सद हुँदैन। यहाँ बस्ने मान्छेहरू के गर्छ त्यति त थाहा हुँदैन नि।
अब तपाईँ हिजो त्यो घटना भइसकेपछि त्यही साँझ आएर यहाँ कोठामा बस्नुभयो त?
राति बसेन किन सबै मान्छे यहाँको आफ्नो आफ्नो छिमेकीमा गएर बस्यो।
किन बस्नु भएन?
म हार्ड पर्सेन्ट मान्छे छु, अब माथिको तलामा एक्लै के बसौँ, मेरो छेउमा एउटा अरू आफ्नै घर भाडामा लिएको छु, अनि अब यहाँ पनि खाली छ त्यहाँ पनि खाली छ, त त्यहीँ गएर मैले सुतेको।
डर लाग्यो यहाँ चाहिँ डर लागेर नबस्नुभएको केही?
अब डर पनि लाग्यो। एउटा कुरा अरू के छ कि अब मानौँ न कि अब तल त मान्छे हतपत भाडामा बस्दैन, यो घरमा भाडामा लिएको छु त घरपट्टि भाडामा तिर्नुपर्छ पैसा तलको पनि जोडेर। त म विचार गरेँ बरु 2-4 दिनमा अब यो घर अब छोडिदिनु पऱ्यो, किन अब भाडा माग्छ, म भाडा कहाँबाट तिर्ने, अब खाली हुन्छ त खालीको पैसा म कहाँबाट तिर्ने। मलाई त एउटा सम्झौता भएको छ कि पैसा उठाएर हालिदिनु, तर खाली हुन्छ त किचकिच गर्छ घरपट्टि, होइन तिमीलाई जिम्मामा दिएको छु पैसा तिर्नुपर्छ, हामी कमाउने खाने मान्छे हो, मेरो अरू ठाउँमा पनि कोठा छँदैछ। अनि डर लागेर म त्यहीँ गएर सुतेँ, किन सबै आफन्त आफन्तको घरमा गएको छ, एउटा भाइ आएकै छैन, अनि डर लाग्यो।
अहिले कोही पनि हुन्न, यो घर खाली भयो।
होइन माथि त्यो दुईजना तिनजना विद्यार्थी थियो, रातिमा सुतेको थियो, अनि मलाई पनि भन्यो, त म भने हेर्नु न भाइ मलाई यस्तो यस्तो समस्या छ, अनि म यहीँ दुई घर अगाडि कारखानामा सुतेको।
ए त्यही सुत्नुभयो। हस्, धेरै धेरै धन्यवाद भाइ।
ल सर, ल नमस्कार।
दर्शक महानुभावहरू, यो काँडागाडी भन्ने ठाउँमा मैले भनिरहेको छु अघिबाट बारम्बार, एकजना केटा मान्छे र एकजना केटी मान्छे श्रीमान श्रीमती बताउने दुईजनाले चाहिँ आफै बसेको फ्ल्याटमा चाहिँ आत्महत्या गर्नुभएको छ। एउटै झ्यालमा चाहिँ झुन्डिएर उहाँहरूको प्राण त्याग गर्नुभएको छ। उहाँहरूले हिजो मात्र यो घटना बाहिरिसकेपछि प्रहरीले मुचुल्का पनि समेत उठाइसकेको छ र बाँकी पोस्टमार्टमको लागि शवलाई पनि हस्पिटल पठाइसकिएको र केटी मान्छेको परिवार पनि आइसकेको कुरा जानकारीमा आएको छ। यो घर तपाईँले देख्नुहुन्छ अब खाली छ, यो ठुलो छ घर, तर दुईजना व्यक्ति मात्रै बस्नुहुन्थ्यो। उहाँहरू के कारणले आत्महत्या गर्नु पुग्नु भयो त्यो भने पछिल्लो अपडेटमा तपाईँलाई जानकारी दिनेछौँ। यति नै भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।